हाम्रो उद्देश्य मन दुखाउनु पटक्कै थिएन, सिर्फ कलाकारिता गर्ने मात्रै थियो। म एकदमै हृदयदेखि क्षमा चाहन्छु। आउँदो दिनहरूमा हजुरहरूको आशीर्वाद लिएर हजुरहरूले भने जस्तै हाम्रो धर्म, संस्कार, संस्कृति देशले गर्व गर्ने काम गर्न सकौँ। हजुरहरूले मलाई आशीर्वाद दिनुहोला, क्षमा गरिदिनु होला। हजुर, यो एउटा बुवा आमा काका एउटा अज्ञानी सम्झेर हामीलाई क्षमा गरिदिनु होला। अब हामीलाई यस्तो गर्दैनौँ। जय होस्, धेरै धेरै धन्यवाद। आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा मेरो कोटी कोटी प्रणाम। केही दिन अगाडि मैले दुईटा क्रिस्चियन गीत खेलेको थिएँ। अब हाम्रा अग्रजहरूले भन्नुहुन्थ्यो कि कलाकार बन्न चाहन्छौ भने तिमीले यो गर्दिन त्यो गर्दिन भनेर भन्नु हुँदैन, जे अगाडि आउँछ त्यसलाई नै प्रसाद सम्झेर हामी अगाडि बढ्नुपर्छ भनेर अग्रजहरूले भन्नुभएको थियो। त्यही अनुसार चाहिँ अगाडि बढियो, त्यो क्रिस्चियन गीत गरियो। तर त्यसबाट धेरै गुरुबा गुरुआमाहरू, गुरु पुरोहितहरू, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूले एकदमै मन दुखाउनु भएको छ। हाम्रो उद्देश्य मन दुखाउनु पटक्कै थिएन, सिर्फ कलाकारिता गर्ने मात्रै थियो। म एकदमै हृदयदेखि क्षमा चाहन्छु। आउँदो दिनहरूमा हजुरहरूको आशीर्वाद लिएर हजुरहरूले भने जस्तै हाम्रो धर्म, संस्कार, संस्कृति देशले गर्व गर्ने काम गर्न सकौँ। हजुरहरूले मलाई आशीर्वाद दिनुहोला। अब काजी साहबलाई पनि, काजी साहब अहिले 5 थरमा हुनुहुन्छ सुटिङमा, उहाँलाई पनि क्षमा गरिदिनु होला। हजुर, यो एउटा बुवा आमा काका एउटा अज्ञानी सम्झेर हामीलाई क्षमा गरिदिनु होला। अब हामीलाई यस्तो गर्दैनौँ। जय होस्, धेरै धेरै धन्यवाद। अहिले हामी 911 भागमा छौँ। यसलाई चाहिँ हजुरहरूले आफ्नै कथा व्यथा सम्झेर, आफ्नै सिरियल सम्झेर माया पनि गरिरहनु भएको छ। अझ अरू मायाको अपेक्षा राख्दछौँ।